यो स्थितिमा पनि अब हामी गोर्खा यदि एक सूत्रमा बाँधिएनौँ भने अब आउँदो दिनहरूमा हाम्रो जग्गा नै अब हामी बिरानो भएर जानु आँटेको छ भन्ने सोच, विचार अनि भावना तपाईँ र ममा जागेपछि मलाई लाग्छ यो आज तपाईँको यो समावेशको कार्यक्रम म भन्न चाहन्न, यो अब जाति उन्मुक्तिको लागि, यो पहाड उन्मुक्तिको लागि एउटा यो भेल हो, यो उपस्थिति हो। त्यसले गर्दा सम्पूर्णलाई आजको यो उपस्थितिमा आइजिजे पार्टीलाई साथ दिएर अब जातिको लागि केही गर्छु भनेर मनबाट सोचेर आउनुभएको सम्पूर्ण मेरो गोर्खे सन्तानलाई मेरो हृदयबाट अभिनन्दन टक्राउन चाहन्छु। र विशेष स्वागत भाषण सँगसँगै अथवा स्वागतको रूपमा तपाईँहरूलाई कुरा राख्नुभन्दा दुई चारवटा कुरा मैले राख्नुपर्छ जस्तो मलाई लाग्छ। कुरा के हो भने आज हेऱ्यो भने आज हाम्रो जातिको कुरा गर्नु हो भने हामीलाई जतिको अवहेलना, हामीलाई जतिको हेपेर जुन प्रकारले आज सरकारले हामीलाई राखेको छ, यो बुझ्ने समय आएको छ। सत्तासीन पार्टीमा हुने दाजुभाइहरूले पनि आज तपाईँ र मेरो लागि बोल्नु सक्नु भएको छैन। त्यो किन भन्दा त्यो उहाँहरूको बाध्यता हो, उहाँको बाध्यता हो। र त्यसले गर्दा विगत साल 22 डिसेम्बर 2024मा जुन प्रकारले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको जन्म भयो, यो पार्टीको जन्म हुनु, यो झन्डाको जन्म हुनु भनेको यो समयको माग हो, यो समयको माग हो। किनभने आज एउटा पहाड अनि गोर्खा यस्तो स्थितिमा पुग्यो अनि यो स्थितिलाई अब सुधार ल्याउनको लागि एउटा एकैजना व्यक्तिको नेतृत्वमा नै आज यो जाति र पहाडको लागि के गर्न सक्छौँ भन्ने एउटा विचार आएर अजय एडवर्डज्यूको नेतृत्वमा, उहाँको उपस्थितिमा, उहाँको कन्भेनरसिपमा यो पार्टीको जन्म भएको छ र यो समयको माग हो। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अघि मेरो एउटा सिङ्लाको बहिनीसँग कुरा हुँदै थियो, अब निक्लेको दाजु भन्दा मैले भने समयभन्दा अगाडि पनि निक्लेर केही फाइदा हुँदैन, समयभन्दा पछाडि निक्लेर पनि हामीलाई केही फाइदा छैन। तर अब यो सही समय आएको छ, जाति एक भएर लड्ने, जाति एक भएर अघि बढ्ने सही समय आएको छ। अनि अजय एडवर्ड जस्तो सिन्सियर व्यक्तिलाई, उहाँ जस्तो व्यक्तिलाई तपाईँ र मैले साथ दिएर आज यो पहाड र जातिको लागि केही गर्ने समय आएको छ। र त्यसले गर्दा तपाईँहरूलाई धेरै ठाउँबाट तपाईँहरू आज आउनुभएको छ। अजय एडवर्डज्यूको भरोसा अनि यो पार्टीको भरोसा, यो पार्टीले अब जातिलाई अनि यो पहाडलाई के गर्छ भन्ने तपाईँहरूको विश्वास लिएर र म के भन्न चाहन्छु भने हामीले जहिले पनि सङ्गठन गर्दा मेरो साथीहरूलाई म भन्ने गर्छु, हेर्नुहोस्, हामीले सङ्गठन गर्दा, पार्टी गर्दाखेरि हामीले कसैलाई, हाम्रो जिरो एनिमी हो, हाम्रो कोही शत्रु नै छैन, हाम्रो कोही शत्रु नै छैन। आज मात्र हेर्नुहोस्, हाम्रो कन्भेनर महोदय अस्ति मिरिकको एउटा मिटिङमा उहाँले जिटिए चिफ अनित थापा दाजुलाई एउटा अल्टिमेटम दिनुभएको थियो 7 दिनको। अघि मात्रै हामी यहाँ बसेर हेर्दै थियौँ, उहाँ आज अनित दाजुको घर पुग्नुभयो, दाजु के भयो, हामीले भनेको कुरा गरिदिनु हुँदैछ। मान्छेले सोच्छ होला हामी झगडा होइन, उहाँले चाहिँ के गर्नु खोज्दैछ भने मान्छेलाई जगाउने काम गर्नुहुँदैछ। उहाँहरूलाई पनि तपाईँहरू सत्तामा हुनुहुन्छ, जातिको लागि, यो पहाडको लागि, यो जिटिए क्षेत्रभित्र भएको जति पनि समस्या, आधारभूत समस्याहरू छ, यसमा तपाईँहरूले के गर्नु हुँदैछ भनेर सोध्नु भएको हो, सोध्नु भएको हो। त्यसले गर्दा हामी सोध्छौँ, यो पार्टीबाट बसेर हामी को कसले के के गल्ती गरेको छ हामी भन्छौँ, सोध्छौँ। त्यो हामीले कसैसँग दुश्मनी लिएको होइन। बसिसकेपछि जातिको लागि, जनताको लागि उहाँहरूले भोट लिएर बसेपछि उहाँको गर्ने कर्तव्य हो। अनि हामी विपक्षमा बसेपछि हाम्रो सोध्ने कर्तव्य हो। र म के भन्नु चाहन्छु भने उहाँ त्यहाँ पुगेर जुन प्रकारको अनित थापा दाजुलाई, दाजु ल है के भयो, तपाईँलाई हामीले यो गरेको थियौँ, गरिदिनु भयो कि भएन भन्ने जुन प्रकारले उहाँले एउटा विचार राखेर जानुभयो, त्यो पनि एउटा ठुलो कुरा हो। आजको दिनमा मलाई लाग्दैन कोही पनि नेता गएर आफै गएर त्यो प्रकारले जनताको लागि बोलिदिन्छ जस्तो मलाई लाग्दैन। र एउटा सही समय आएको छ। तपाईँहरूलाई म यही भन्न चाहन्छु, हाम्रो शत्रु कोही छैन, सबै हाम्रो मित्र हो। हिजोको दिनमा उसले गल्ती गरेको छ, र आजको दिनमा त्यो गल्तीलाई भुल, मेरो भुल भयो हिजोको दिनमा, अब चाहिँ हामी एकदम राजनीति भनेको चाहिँ जातिलाई सुरक्षा दिनु हो अनि यो पहाडलाई सुरक्षा दिनु हो भन्ने सोच उहाँको परिवर्तन भएर यदि भोलि हामीसँग समावेश भएर काम गर्न चाहन्छ भने हामीले ठुलो हृदय लिएर उहाँहरूलाई अङ्गमाल गरेर हामीसँग हिँडाएर जातिको लक्ष्य र यो समस्याको समाधानपट्टि हामी लाग्नुपर्छ। र त्यसले गर्दा म बेसी बोल्न चाहदिनँ र जग्गा जग्गाबाट आउनुभएको आज सम्पूर्णलाई मेरो गोर्खे सन्तानलाई यो आजको यो समावेश नभनौँ, यो आइजिजिएफ पार्टीलाई दह्रो बनाउने तपाईँहरू आजदेखि फाउन्डर मेम्बर हो यो पार्टीको, कुनै पार्टीको अहिले स्ट्रक्चर बनिएको छैन र तपाईँहरू पनि यो आइजिजिएफ पार्टीको एउटा फाउन्डर मेम्बर भएर सधैँ नै यो जबसम्म जातिलाई पार गर्दैनौँ तबसम्म हामी कहिले पनि टुटेर होइन जुटेर काम गरौँ भन्दै तपाईँहरूलाई फेरि अन्तमा न्यानो स्वागत गर्दै आउँदो दिनहरूमा तपाईँ हामी मिलेर नै अझै एडवर्डज्यूको हात बलियो बनाउँ अनि जातिलाई जग्गामा पुर्याउँ, यो समस्याले भरिएको पहाडको केही हदसम्म हामी समाधान गरौँ।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।